नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अब हिजो कागको पूजा गरियो, आज कुकुर तिहारको दिन कुकुरको त पूजा गर्न पर्ने, तर कोस कहाँ छ हौ कुकुर? कसको घरमा होला त कुकुर?
ओइ बल्छी, ओइ बल्छी, के मेरो घरमा के गरेर कुकुर खोजिरहे?
के हजुर। अच्छा, अब आज कुकुर तिहारको दिनमा कुकुर नखोजे के खोज्ने त, कस्तो होला?
मेरो घरमा कुकुर पालेर कहिले देखाएको छस् तैँले? जहाँ कुकुर छ त्यहाँ खोज्न जाने। बिहानदेखि आँगन आएछ, च्याइ च्याइ गरेछ, डिस्टर्ब गरेछ, कुकुर खोज्न आएछ, चाहिने काम गर्नुपर्छ नि।
म पनि उस्तो कस्तो होला कि अब जलगैँडा पाडेको छ, कुकुर खोज्न आएर कहाँ हुन्छ त?
के रे जल गइरा रे, मलाई जल गरे भने ए तैँले मलाई जल गरे भने होइन, तँलाई त
कोला कोला कसले मलाई यो डोकोले आक्रमण गरे?
होइन दारीबा, राम्रोसँग दुख्यो कि क्या हो?
यो अझ दुख्यो पोतलाई घिराउने म कुकुर पूजा गर्न हिँडेको मान्छेलाई डोकोले हानेर पूजा सामान छत्ता छुल्लो बनाइदियो।
के गर्यो? म होइन नि त, मैले होइन क्या,
मेरो त
मैले होइन दारीबा, मैले होइन के, मैले होइन के दारीबा, के किन कुदिरहेको?
मेरो पूजा गर्छु आज म। आज होइन भन्छस्, आज होइन भन्छस्, मेरो
कुदिरह अर्कालाई दारीबा, मैले होइन, मैले होइन।
होइन भन्छस्। भागिस् र बचिस्, नत्र घिरौँलाको तरकारी खानुपर्छ कि अचार खानुपर्छ मैले जानेको थिएँ। नलायक।
अझै हान्नु पर्छ नि सम्धिजी, कहाँ छोडेको?
ए ढोकरी सम्झिनेज्यू,
पूजा गर्न हिँडे मान्छेको सबै सरदम खस्ने गरी डोकोले कसरी हाने त्यसले? कस्तो फटारेछ त्यो हिँडौले त।
त्यही त भने सम्झिनेज्यू, हेर्नुहोस् त, कुकुरलाई पूजा गर्न भनेर हिँड्या मान्छेको डोकोले गोमै हानिदिएर मलाई त तिरमिरी झ्याइँ देखाइदिएर अब हेर्नु त पूजा सामान पनि सबै पोखिगयो। अब के गर्ने होला त?
अब वर्ष दिनमा आउने यो कुकुर तिहार, कुकुरलाई भेटेर त पूजा गर्नै पर्यो, नत्र त हुँदैन, पितृले पनि सराप छ हौ।
भनेपछि तपाईँ कहाँ छैन है काजीबा कुकुर?
कहाँबाट म कहाँ कुकुर हुनु? कुकुर भएको भए त बिहानै पूजा गरिहाल्थेँ नि म। म त यहाँ कुकुर खोज्न हिँडिरहेको छु पूजा गर्नलाई।
अब कहाँ चाहिँ खोज्ने होला त कुकुर?
अब पाइएला नि गाउँतिर। ल हिँड, ल हिँड हिँड।
जाऊ जाऊ।
हामी पनि उस्तै हौँ क्या सरस्वती नानी, घरमा कुकुर पाल्नु पर्दैन, घरको सुरक्षा पनि हुन्थ्यो, अहिले पूजा पनि गर्न पाइन्थ्यो। ल हेर त।
बा कुकुर करायो सुन्नुभयो?
हो करा, कुकुरै कराएको। जाऊ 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 जाऊ। तर यो बाटा घुग्नी कुकुर भुस्या कुकुर हुन्छ भन्छन् फेरि।
त्यही त पूजा गर्दा टोक।
ल हेर, कुकुर भेटियो च्याप्प समातेर पूजा गरौँला भनेर दङ्ग परेर आएको त बल्छी डाका पो कुकुर बनेर कराइरहेको रहेछ त।
त्यही त, कि यसैलाई कुकुर सम्झेर चाहिँ पूजा गरिदिने काजीबा?
ल यति भएपछि कुकुर पूजा पनि गर्ने भइयो। भाउजू, ए भाउजू, होइन पूजा सरदम रेडी भएन?
यी भइसक्यो, तयार भइसक्यो, यी आइसक्यो क्या, आइसक्यो। ल ले,
ल्यायो? ल ल ल, आज अब कुकुर तिहार। यहाँ अलिकति पानी हाल त यहाँ। अब सधैँ वफादार बनेस्। अब यो कुकुर तिहारको दिन मात्रै होइन, तँलाई सधैँभरि यसरी पूजा गरिरहने पाम। ल
कोही चोर सोर आयो भने कराउनु होइन।
सम्पूर्ण मानवजातको रक्षा गरेस् होइन त?
कुकुर पूजा गरेर कुकुर तिहार पनि मनाइयो। ल
ल कस्तो राम्रो देखियो। ल ल हेर, कुकुर तिहार पनि सिद्धियो। अब
पहिला पहिला बुढा खालाले भन्ने त भन्थे, नजिकको तीर्थ हेला भन्थे, त्यस्तै भयो। ल म चार चौरास गाउँभरि कुदेँ, कहीँ पाइनँ, यहीँ मार्छाप कहाँ कुकुर रहेछ। हे तेरिका, ल है के गर्छ को के गरे यो?
म तँलाई डाँका कसको अनुमति लिएर त्यहाँ पूजा गर्न लागेको हो तैँले?
हेर न, अनुमति लिएर। अब तपाईँ कहाँ भातचितलाई के अनुमति लिनु पऱ्यो र? लिनै परेन नि, पूजा गरे भइगयो नि।
हजुर मैले हुन्छ भन्नु परेन?
हुन्छ भनिदिनु नि त, पूजा गरेर भनिदिनु, हुन्छ भनिदिनु।
अँ भन्छ नि हुन्छ, यो कुकुर जस्तो पाए त्यस्तै कुकुर हो र। कहाँबाट ल्याएको थाहा छ?
कहाँ?
उहाँ राजु बाबुलाई अमेरिकाबाट मामाले पठाइदिएको कुकुर।
अनि यो कुकुरको एउटा रौँ झऱ्यो भने $1 झऱ्यो जस्तो लाग्छ मलाई।
अनि
राम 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 राम, यो अमेरिकाबाटै उसो भने चाहिँ यसरी नै अमेरिकाबाट आएको कुकुर रहेछ।
अनि
म चाहिँ नि अङ्ग्रेजीमा चाहिँ नि फलाकेर यसो मालासा लाइन्छु, हुन्न?
पर्दैन पर्दैन, जस्तो पाए त्यस्तै रङ हालेको टिका लगाइदिँदाखेरि यसलाई एलर्जी भयो भने कसले जिम्मा लिन्छ?
हे तेरिका, एलर्जी हुँदैन के? कस्तो अचम्म
हुँदैन भन्छ।
ए त्यो छेउमा नजाऊ भने तिम्रो जिउ गनाएर हाम्रो कुकुर बिहोस भयो भने कसले बिहोर्छ?
कुन दिन गयो
को त्यो अचम्म होला। टाढेबाट पूजा गर्छु नि त।
पर्दैन भने गइहाल न, गयो जा भनेपछि जा। हेर नि त्यहाँ आउँछ, हेरेपछि के छिमेकी
छिमेकी भन्नु, छिमेकी भन्दा नि नहुने खाले कस्तो कस्तो छुच्चो।
खेतर भएको छिटो
तेरो सजिलोको लागि ल्याइदियो हामीले अमेरिकाबाट कुकुर कुरा गर्छ। ल भाउजू अब भोक पनि लाग्यो, पूजा पनि सक्यो, ल जाउँ।
जाउँ त जाउँ, अहिलेदेखि तयार त छैन, जाउँ खाउँ।
ल ओए फेरि किन
यताबाट चाहिँ नि अर्को कुकुर खोज्न जान लाऊ।
डाँका खोज्छ सरका कुकुर।
ल हेर त, काम नभएको उल्किया घिराउने म र सबै पूजा सामान फ्याँकिदिएर अब कुकुर पनि भने बेला भेटिँदैन, नचाहिए बेला जुलुसै भेटिन्छ कुकुरको, चाहिए बेला ल यी राजु मार्साब कहाँ रहेछ नि कुकुर? म चाहिँ कता कता खोजेँ हिँडेको। ल हेर त, हाले बासेर मरे हेर न कति न उसकै तिहार जस्तो। खोइ त राजु मार्साब त हुनुहुन्न त। ल यमराजको दुध, ल सेल खाऊ, सेल त यिनै फालेर छ। ल तिम्रो पूजा सधैँ गर्न पाइयोस्, तिमी यमराजको दूत हौ। भोलि पर्सि मरेर यमराज कहाँ पुग्दाखेरि तिमीले मलाई ढोका खोलिदेऊ है। ल जय होस्, जय होस्, जय होस्। ल तिहारको तिमीलाई धेरै धेरै शुभकामना छ। ल यमराजको दूत नमस्कार है त। अहिले पनि निस्किया छैन नि त बुढा। ल है त, बाई बाई। कुकुर तिहार पनि सक्यो।
भाउजू ए भाउजू
के भयो के भयो के भयो भात खाँदा?
हेर त कुकुरको घाँटीमा त दुईटा माला पो छ त।
ल हेर, त्यो बल्छी टाकाले त हामी भात खाएको मौका पारेर कुकुर पूजा गरेर गएछ नि त। अब कुकुर यसरी आँगना बाँधेर राम्रो हुँदैन बाबु, केही न केही व्यवस्था त गर्नै पर्छ।
ल
अर्को घरमा कुकुर छैन, भएको ठाउँ छोड्नु भएन, नत्र त पाप लगाइहाल्छ नि, पितृले सराप्छ। अब कुकुर त छैन त यहाँ त, अमेरिकै पठाए क्या हो? राम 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 राम, झोलामा लगेर कुकुर बाँधेछ, कस्तो होला त।
बेला फेरि कुकुर चाहिँ नि पुच्छर फर्काइरहेछ। अब निधारमा लाउनु पर्ने टिको पुच्छरमा लाएर हुन्छ त। फर्की फर्की फर्कियो ल।
होइन भाइ, होइन तैँले मलाई कुकुर सम्झिस् क्या? तँलाई डाका।
बेलाउती कुकुरलाई पूजा गरौँ भने त भोटे कुकुरलाई नै परेछ।
भनेपछि दारी, तिमीले राजु मास्टरका कुकुर भेटाएर पूजा गर्यौ?
हो काई साहब, अब जसरी भए पनि अब पुर्खादेखि चलिआएको संस्कार सभ्यता धान्नु पर्यो भनेर खोज्दा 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 त्यहाँ पुगेपछि कुकुर भेटेर पूजा गरेर हिँड्ने, अब के गर्ने,
ठिकै गरे, ठिकै गरे। अब म पनि त्यतातिर उक्लिनँ, अब आधा दिन भइसक्यो, गएर पूजा गरौँ भने अब म चाहिँ अर्को वर्ष गरौँला।
जो इच्छा काई साहबको।
ल कुकुरेश्वर पिता, तिम्रो चाहिँ नि वर्षमा एकपल्ट यसरी पूजा गर्न पाउँदा हामी मानव जातिहरू धन्य छौँ। यसरी नै चाहिँ नि सम्पूर्ण मानवको चाहिँ नि रक्षा गरिदेऊ। केही पऱ्यो भने वाङ्ग गरेर चाहिँ नि यसो चाहिँ नि जोरी शत्रु चाहिँ नि भगाइदेऊ। ल यहाँ कति भोक लागेको थियो घर। अब चाहिँ नि यो रोटी पनि खा ग्वाम्म लाएर यसरी खा।
के अचम्म हो?
मैले त कुकुरै भन्ने सोचेको, बच्चाले खेलाउने गुडिया पो रहेछ त। यस्तालाई पूजा गर्ने।
अब साँच्चीको कुकुर पाइएन त, गाउँतिर भएको तिमीहरू कता हो कता हो?
जे पाए त्यही नबोलै बल्छी।
हे तेरिके नरिसाउ न, जिस्केको क्या। बरु अर्को कुरो सुनाऊ। अब कुकुरको पूजा नि गरिरह्यो होइन, खेलाउनमै भए पनि यसो यसपालिको तिहारमा यसो देउसी भैलो खेल्यो भने दुई चार पैसा आम्दानी पनि हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो केटा।
तैँले ठिक भनिस् बल्छी, देउसी भैलो त मजाले खेल्नुपर्छ। तर देउसी भैलोमा भट्टाउने चाहिँ को हो?
ए तेरिका के चिन्ता ल्यायो क्या, भट्याउनेको जिम्मा मलाई दियो केटा।
तैँले भट्टाउँछस्?
अँ, र अर्को कुरो हेर है, त्यो हाम्रो चाहिँ नि देउसी चाहिँ नि पहिलाको जस्तो चाहिँ नि मादल सादल बनाएर ए हाई हाई देउसरी होइन, अलिकति मोडर्न टाइपको लय पनि खतरा, गिटार सिटार झ्याङ झ्याङ हानेर गर्ने हो,
आधुनिक टाइपको होइन त अहिलेको
नयाँ जमानाको। अनि बल्छी भैलो खेल्ने कुरो त ठिक हो क्या, तर हामी तिनजना मात्रै यसरी उफ्रेर कसले पत्याउने भन्छु क्या म त।
ए है, एक दुईजना केटीहरू बटुला नि त जा, उनीहरू यसो नाचिदिन्छन्, कुरो मिलिहाल्छ।
मैले चिनेको छु केटीहरू।
लु जा, लिएर आऊ।
ल म मिलाउँछु है त।
ल
ल
होइन, तिमीहरूले कुकुर ल्याएर कसैलाई छुन खान पूजा गर्नै दिएन रे त।
अरूलाई पूजा गरेर ल्याएको कुकुर हो र? त्यहाँ माथि नै त विदेशदेखि ल्याएको कुकुर हो नि त राजबाबु।
त्यही त, सबैलाई पूजा गर्न दियो भने हाम्रो कुकुरलाई पनि यहीँको कुकुरको जस्तो रोग सर्दैन।
रोग सर्दैन रे। होइन, मैले त कुरा बुझिनँ नि, के हो यस्तो भने?
कस्तो नबुझ्या होला यी चम्सुरीले, आफ्नो घरको दुध भात खाएर अर्का घरको हेरचाह गर्छ भने के?
ए कहाँ कहाँ छेड हाने रहेछ, हामीलाई के थाहा त।
कसको फोन आयो फेरि? नाम सेभै नगरे नम्बर फोन आयो त। हेलो, ए ल ल ल, welcome to Nepal है त। ल हस् हस्।
होइन राजबाबु, कम टु नेपाल भनेर अङ्ग्रेजी नै बोल्नुभयो त कसलाई हो?
मेरो एउटा पुरानो गायक साथी थियो क्या, नेपाल आएछन्।
के हो यार, सुर पनि भेटिँदैन, साथीहरू खोज्न गएको साथीहरू पनि भेटिँदैन यार। यो ताली त लडी झोला छ नि त।
अलिअलि त पारा आउँदो रहेछ, अब दिनुपर्छ। आयो आयो, अलि सानदिएर भन्नु पर्यो।
Hello hi
hello बल्छीजी, ठिक छ?
welcome to our team.
Thank you बल्छीजी।
No बल्छीजी, ल बल्छी बेब्स। अनि सापट्टि सोल्टी त देखिँदैन त,
त्यो सोल्टीले त डल्लै लगाएर धोका दियो नि त, बुढो पार्टीमा जाने रे, बालै बालै भएन नि।
धोका दियो। ओके केही छैन ल, अब साथीहरूलाई चाहिँ स्वागत गरिसकेको छु होइन। बेलुका चाहिँ हाम्रो तरिकाले पुरा देउसी खेल्नुपर्छ मोडर्न टाइपले। म चाहिँ पुरा भट्याउँछु, देउसुरे भर भन्छु साथीहरू, देउसुरे भन्नुपर्छ ल।
ओके।
अनि अरू चाहिँ नि पायो भने अरू पनि खतराङ खतराङ तयार गर्नुपर्छ क्या। ओके ल हामी तयारीमा जुटौँ है।
मास्टर साहबको प्रस्ताव त एकदमै ठिक हो, तर यो उमेरमा हामीले देउसी खेल्न सुहाउला र भने।
ल कस्तो कुरा गर्नुभएको काजी साहब, अब हामीले यसो भनिदिएपछि हाम्रो रीतिरिवाज त सबै लोप हुँदै गइहाल्छ नि।
होइन, अब हजुरको कुरा पनि सही हो, हजुरको कुरा पनि सही हो। अब हामीले अब यत्रो भोटो फटाएको मान्छेले देउसी भैलो खेल्न जाने भनेपछि त अलिकति केही विशेषता त हुनु पर्यो।
पर्यो।
भट्याउने मान्छे पनि त्यस्तै चाहियो, देउसी रे भनेर लैहाल्ने मान्छे पनि त्यस्तै चाहियो, गाना बजाना पनि अब संस्कार सभ्यता सबै ढाक्ने चाहियो नि त।
चाहियो चाहियो मास्टर।
तेरि त्यसको जिम्मा मेरो भयो। ल लोक संस्कृतिलाई यहाँसम्म ल्याइ पुर्याउन ठुलो योगदान खेल्ने एकजना पुरानो गायक अहिले नेपाल आउनु भएको छ कि, अहिले भर्खरै मलाई फोन गर्नुभएको थियो, उहाँलाई बोलाउँला।
काइदा कुरो, उसो भए तयारीमा जुटौँ।
ब्रो यस सब रेडी हैन? सिसहरू रेडी हो?
हजुर।
सबै हैन? मैले चाहिँ नि पुरा ए देउसुरे भन ब्रो भन्छु, देउसुरे भन्ने हो, सिस भन्छु, देउसुरे भने ल। ओके ल है। ए भन भन ब्रो अलि भन क्या यो सुभाष भाइ।
देउसीरे।
ए भन भन ब्रो भनेपछि देउसुरे चाहियो क्या।
ओके
ल अलि है ल अब अलि उफ्रिनु पर्यो नि त, त्यति कहाँ हुन्छ ल। ए भन भन ब्रो हो ए हुँदै भन यार, यो हातै भन क्या यसरी देउसुरे।
देउसीरे।
ए भन भन सिसो देउसुरे चाहियो क्या, कस्तो यार ल है। पुरै ल ओके। ए भन भन ब्रो हो ए भन भन सिसो अझै ए राम्ररी भन ए भन भन सिसो।
देउसीरे। देउसीरे। देउसीरे।
होइन तिमीहरूले के गरायो विचित्र?
के गर्नु नि काजी बा, अहिले हाम्रो देउसी भैलो कार्यक्रम छ के, त्यसैको प्र्याक्टिस गरेर।
ए तेरिका कहाँ उहाँहरूसँग चाहिँ टाइम वेस्ट गरिरहेको गफ गरेर। ल सुरु गरौँ है, प्र्याक्टिस छ हाम्रो। ल ए भन भन ब्रो हो ए भन भन सिसो ए ब्युटिफुल तरिकाले भन ए देउसुरे भन ए हाई हाई ए भन भन सिसो
देउसीरे। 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 देउसीरे।
तपाईँहरू चाहिँ के टुवा परेर बसिरहनु भयो नि, यता आउनु न, तपाईँहरू पनि देउसीरे भन्न।
आउँछ देउसिरे भन्नलाई, यस्तो गाई जात्रे तालले पनि देउसिरे भनिन्छ। राम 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 राम।
यो चाहिँ नयाँ जमानाको देउसी भैलो हो क्या दारीबा?
पुरा बुझ्नुभयो, नयाँ जमानाको पुरानो पुस्ताहरूलाई थाहा हुन्न क्या होइन साथीहरू? सुरु गरौँ।
छ नयाँ जमानाको यो ग्रुपको मेन मान्छे हेर नि त्यहाँ माछा काठ यस्तरी हुन्छ देउसीरे। हजुर हजुर, ए आइ नै सक्नुभयो? ए ल ल हामी लिन आइहाल्यौँ। ल ल ल ल हस् हस्, मरिराख तिमीहरू, जाउँ उहाँ आइसक्नु।
जाउँ भडुवाहरू, जाउँ जाउँ।
ओ जाऊ जाऊ ए राम्ररी भन सरी राम्ररी भन क्या, ए ब्युटिफुल तरिकाले भन, ए ब्युटिफुल तरिकाले भन
देउसीरे। देउसीरे। देउसीरे।
होइन, ठुलै मान्छेलाई स्वागत गर्न बसे जस्तो हात हातमा फुल लिएर बस्नु भएको छ त।
यहाँ बसाउन तपाईँ पनि थाहा पाइहाल्नुहुन्छ।
अहिले त्यहाँ दर्शन पाइन्छ।
यो लिएर भन्नुहोस्।
ल यी फुल समातौँ।
ल ल।
यही गाडीमा हिँड्छ। नमस्कार स्वागत छ है,
नमस्कार,
स्वागत छ हाम्रो गाउँमा। हजुर
धन्यवाद, स्वागत छ।
ल ल हजुर हजुर हजुर,
ठिकठाक है,
राम्रोसित आइपुग्यो नि?
राम्रैसँग आयो भन्नु पर्यो।
अब यता मास्टर साहबले पनि कुरोको छोरो खोल्नु भएन।
हजुर।
अहिले देख्दाखेरि पो होइन हजुर त पहिला गाउँ गाउँमा जाने अनि टेलिभिजनमा पनि आउने अनि यो लोकगीत लोकदोहोरीको चाहिँ संरक्षण सम्वर्धन गर्ने, गाउँमा लुकेर रहेका प्रतिभाहरूको चाहिँ त्यो प्रस्फुटन गराउने कार्यक्रम सञ्चालक रामप्रसाद खनाल होइन हजुर?
हो हो, मै हो। लोकगीत दोहोरी गीतलाई गाउँ गाउँबाट उठाएर नेपाल टेलिभिजनसम्म ल्याउने, देश विदेशमा पुर्याउन प्रयास गर्ने मान्छे मै नै हो।
ल बाबुलाई फेरि नमस्कार, साह्रै खुसी लाग्यो बाबुलाई देखेर।
मलाई पनि असाध्यै खुसी लागिरहेछ तपाईँहरूसँग भेट भयो है। आज फेरि तपाईँहरू माझ यसरी गाउँमा आउँदाखेरि मेरा ती पुराना दिनहरू कस्तो याद आइरहेछ कि मलाई असाध्यै रमाइलो लागिरहेछ।
के गर्ने हजुर, कहिले को कहाँ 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 पुगिन्छ, पुरानो त दिनहरू मात्रै सम्झना हुने त हो नि हजुर।
त्यही त हो
हजुर। अब उतै घरतिरै गएर गल्फती गरौँ।
ए राम्ररी भन्न ए कहाँ कस्तो ए राजा जस्तो ए भैँसीको किल्ला ए हामीलाई भयो ढिल्ला ए 1000 रुपियाँ ए दिनै पर्छ
देउसीरे। देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। यत्रो बेर भट्टाइसक्यो यार, कोही आउँदैन नि त यार घरमा। आपी
ल यो गाउँमा जहाँ पनि ताल चलाइरहेको हुन्छ क्या। यो गाउँभन्दा पल्लो गाउँमा अलि त्यहाँ भव्य पनि हुन्छ, त्यहीँ जाउँ क्या मधु।
त्यहीँ जाउँ यार। यही हो मेरो घर।
ए सोचे जस्तो ए सबै त पुगोस्, ए बाँचुन्जेल, ए टाउको नि नदुखोस्, ए हाई हाई, ए ब्युटिफुल भाइ, ए राम्रो, ए सरी ल, ए ब्युटिफुल तरिकाले भन,
होइन बल्छी डाका यस्तो पाराले पनि देउसी खेलिन्छ?
देउसी खेलिन्छ अरे मार्छ यार, खेलियो रे 1000 रुपियाँ 10 सिडा पाइसक्यो होइन साथी हो।
होइन भाउजू, यिनीहरूलाई पैसा दिएको?
दिए त, ए अर्को 1000 फुल्लाउन ठिक्क परेको छु।
ए शिव यस्तालाई तिमीहरूलाई देउसी भइले के हो भन्ने कुरा थाहा छ र आउँछ? तिमीहरू गइहाल, तिमीहरू गइहाल।
यहाँ कत्रो संस्थाहरू आइरहेको बेला
गइहाल।
ए राजु मास्टर
भाँडी
Raju master bye bye bye. बस बस।
Hello beautiful lady, के छ?
के हुनु नि, के नि केही?
तिहारको बेलामा नि के घाँस काटेर बसेको हो म यहाँ?
घाँस नकाटे के काट्नु त?
अब के काट्ने भन्ने कुरा भन्नुहुन्थ्यो होइन किस्ने?
तर नानी चाहिँ ब्युटिफुल हो क्या।
आँखै हो नि।
मलाई त एकचोटि आँखा चिम्म गरेर कल्पनामा हराउनु मन लाग्यो क्या मधु।
मलाई पनि त हो नि यार, आँखा चिम्लेर पुरा फिल्डमा डुब्नु मन लाग्यो यार।
यतिको केटी पाए त बिहे नै ठोक्थ्यो क्या केटोले। हेलो सोल्टी।
अबि कहाँ गयो त्यहाँको केटी यार?
जहाँसुकै जाओस् न, हाम्रो देउसी माग्ने काम हो, हामी देउसी माग्न जाउँ न।
हो यार।
ए देउसी रे भन, राम्ररी भन।
देउसी रे त्यो झन्डै लडाइँ यार।
के रे देउसीको लायक केटाले जिस्काए रे?
अँ दाइ।
कस्तो त तिनीहरूको हुलिया?
त्यसको हुलिया चस्मा लगाएको थियो, अनि टाउकोमा रुमाल बाँधेको थियो, अनि घाँटीतिर पनि त्यो साङ्लाहरू झुन्याएको थियो, हाततिर पनि के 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 बाँधेको थियो, अनि गिटार पनि बोकेको थियो दाइ।
ए ठिक छ, मैले जानेको छु तिनीहरूलाई।
Hello Balchhi bro.
Yes yes is fake.
के हामी यो गाउँमा मात्रै देउसी भैलो खेल्ने कि अरू गाउँमा नि खेल्न जाने हौ?
कस्तो कुरा गरे होला यार, यो गाउँमा मलाई अलि मान्छेहरूले पेल्छन् क्या, माछाको नाइ के भनेर खासै पैसा झार्दैनन् क्या, त्यही भएर पारी गाउँमा चाहिँ खेल्नुपर्छ क्या, पल्लो गाउँमा क्या।
उसो भए जाउँ न त।
जो कोही त राजा त कस्तो यार।
बोस अर्कै गाउँमा। ओ बोस, यो गाउँमा चाहिँ बब्बाल रमाइलो गर्नुपर्छ है।
यस अब आफ्नो गाउँमा मात्रै हो क्या, बल्छीको सान नहुने, पारी गाउँमा त खतरा चुप्पी आज भन्दैन होइन?
हो नि,
रमाइलो गर्नु परेन, तिमीहरूको डान्स पनि खतरा हान्नु पर्छ नि।
ओके
ओके मात्रै होइन क्या, दामी गाउनुपर्छ है। आइया हो फेरि को बेबीले हानेको यार पछाडिबाट है?
बेबी होइन, बाउ हो तेरो।
है बाउ हो, जो बाध्य नबोल्नु बेबी होइन।
साला मुन्द्रा लगाएर चस्मा लगाएर हाम्रो गाउँको दिदीबहिनीलाई जिस्काउँदै हिँड्ने, तँलाई लाज शरम छैन?
हाम्रो के हात
दाइ ठिक पार्नुभयो?
ठिक नपार्ने पनि कुरा हुन्छ, हेर यहाँ।
ला यो मान्छे त होइन नि दाइ।
बेबीहरू बेबी पनि भन्न आएन।
ए भनेपछि हजुर अमेरिका गएकै 10-12 वर्ष भइसक्यो?
हो त भने, हेर्नुहोस् न, समय गएको त पत्तै नहुने।
अनि अमेरिका बसेर हाम्रो लोक संस्कृतिलाई त भुसुक्कै बिर्सिनु भयो नि त हजुर।
ए हजुर, कहाँ बिर्सेनु, आखिर मन त नेपाली हो नि, जहाँ भए पनि नेपालीपन नेपाली संस्कृति बिर्सिने कुरै भएन। फेरि रहरले हामी विदेशमा कहाँ छौँ र, हामी त बाध्यताले गर्दा देशको परिस्थितिले गर्दाखेरि पो बाहिर भएको हो। हेर्नुहोस्, विश्वको जुनसुकै भूमिमा पुगे पनि, जुन देश पुगे पनि आफ्नो देशको माटो, यो देशको संस्कृति, यो देशको कला कहाँ भुल्न सकिन्छ र? झन् विदेशमा बस्दा त अझ बढी पो माया लाग्छ देशको। आफ्नो धर्म संस्कृति कहाँ बिर्सिन सकिन्छ र? त्यसैमा पनि म त देशैभरि आफ्नो धर्म संस्कृति कला यो सबै कुराहरूलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भनेर हिँड्या मान्छे बिर्सनु सक्ने कुरै भएन नि। ती पुराना दिनहरूमा नाचेको गाएको।
ए माया तिमीले त्यसरी नभन, त्यसरी नभन, पाउने छैनौ म जस्तो जीवनमा विशाल बजारमा, मन पर्यो मायालाई एकै नजरमा।
कति रमाइला थिए ती दिनहरू। नाचिन्थ्यो, गाइन्थ्यो लोकभाकाहरूमा, लोकगीतहरूमा, दोहोरी गीतहरूमा।
जे होस्, बाबुले यो कला, हाम्रो संस्कृति, दोहोरी गीतको लागि पुर्याएको योगदानको कदर चाहिँ हुनैपर्छ है बा।
त्यो त परिगयो नि। ल है हजुर, आज बेलुका चाहिँ पुराना याद ती दिनहरू चाहिँ मेटिने गरी चाहिँ देउसी भैलो खेल्नुपर्छ। ल
मजाले मजाले खेल्ने। ल
सरसे, यो त रोटी पकाउनु दाउरा पो हो।
ल ल काकी, मलाई पनि दिनु रोटी हाल्नु भयो भने।
तँलाई एउटा कुरा थाहा छ?
के कुरा?
आज हाम्रो गाउँमा बेलुका देउसी भैलो कार्यक्रम छ रे।
हो र?
अँ।
ए बग्ने पानीले मेरो दिल चोरी नानीले, ए बग्ने पानीले मेरो दिल चोरी नानीले, ए बग्ने पानीले मेरो दिल चोरी नानीले, ए बग्ने पानीले मेरो दिल चोरी, ए बग्ने पानीले
ल ल हजुर, अब मेरो घर आइपुग्यो, अब मेरो घरमा सुरु गर्नु पर्यो। ल ल, यो रागोहरू ल है राजु मास्टर, नमस्कार। ल सबैलाई हाम्रो घरमा स्वागत छ।
अब हामी राजु मास्टरको घरमा आइपुगेका छौँ अघि। अब हामी चाहिँ देउसी भैलो खेल्ने तयारीमा छौँ। बरु चाहिँ सबैजना अलिकति यता मिलेर बस्नु त।
आहा, ल ल ल भाउजू बस। ल सुरु गरौँ हजुर, सुरु गरौँ।
गरौँ, सुरु गरौँ।
बग्ने पानीले मलाई ए बग्ने पानीले मलाई ए बग्ने पानीले मलाई ए किन आएको नभन्नु होला, नभन्नु होला, देउसी भैलो खेल्ने हो यो बेला। बग्ने पानीले, ए बग्ने पानीले मलाई
स्याबास।
नभित्र्यौ विकृति, जोगाउनु छ कला र संस्कृति।
घरबेटीको दक्षिणा आयो,
दक्षिणा आयो, रामप्रसादले सुपाको सेल खायो।
ल हजुर, हाम्रो यो तिनै घरको एकै ठाउँमा छ हजुर।
ए भनेपछि यो तीन घरको परेछ। ल अब दक्षिणा पनि पाइयो अनि सेलरोटी पनि पाइयो, अब बाटो पनि लाइयो, हुन्न र मास्टर साहब? अनि मैया नानी धेरै धेरै धन्यवाद। अनि अब हामीले चाहिँ यो प्रसादहरू लिन्छौँ। अब ल यो सबैले प्रसाद ल्याउँ। सेलरोटी त मलाई अलि मनपर्छ है मास्टर साहब। मैया नानीले बनायो। ल ल सबैले ल्याउँ, ल ल प्रसाद ल्याउँ। अर्को घर पनि जानु छ मास्टर साहब। अब त बिदा हौँ के अरे है। ल अब अर्को तिहारमा भेटौँला है त। ल अब जाउँ, अब ल है त, अब अर्को उसमा जाने। ल
हामी सबैलाई बधाई छ। हिजो बेलुकी हामी देउसी भैलो खेलेर जम्मा गरेको पैसा पल्लो गाउँको मृगौला पीडित भाइ शिशिरलाई हस्तान्तरण गर्ने निर्णय गरेका छौँ। हामी गाउँलेहरूको त सहभागिता थिँदै थियो, त्यसमा पनि विशेष भूमिका निर्वाह गरिदिनु हुने लोकगायक आदरणीय दाई रामप्रसाद खनालज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो 50,000 रुपियाँ हामी रामप्रसाद दाईकै हातबाट हस्तान्तरण गर्न चाहन्छौँ।
50,000?
हजुर, 50,000 नै छ यहाँ।
हिजो साँझ त हामीले देउसी भैलो खेलेर 30,000 उठाएका थियौँ, फेरि त्यो 20,000 चाहिँ कहाँबाट आयो त?
हामीले थपिदिएको हजुर, हाम्रो ग्रुपले। अब चाहिँ नि घाँटीमा यसो साङ्ला भिर्दैमा, हातमा चाहिँ यसो बालासाला लाउँदैमा सबै बिग्रेको हुन्छ भन्न मिल्दैन नि हजुर। हामीभित्र पनि सहयोगको भावना छ नि, होइन साथी हो?
हो नि।
त्यही पनि समाजले चाहिँ नि यस्तो झ्यार्ल्यान झुनु लाएपछि अलि राम्रो सोध्दैन रहेछ होइन, त्यही भएर फुकाइदिउँ साथी हो, फुकाला। अर्को वर्ष चाहिँ नि हामी पनि तपाईँहरूकै जस्तो तरिकाले चाहिँ नि देउसी खेल्ने भइयो।
आहा, वाह बल्छी वाह, स्याबास छ तिमीहरूलाई। खनाल सर।
विजयजी, तपाईँको छोरालाई राम्रो हस्पिटलमा लगेर उपचार गराउनु होला। हाम्रो तर्फबाट यो सानो सहयोग। बाबुलाई छिट्टै निको होस्, हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।